फुल ओइलाको यता त्यस्तै पानी नि हाल्दा रहन्छ नि है। हेर फुलहरू सबै सुकेको, यसो पानी त हाल्नुपर्छ नि। म दुई चार दिन घर नभएको सबै फुलहरू सुकेर खङ्ग्रङ्गै भएछन्। आमा, ए आमा,
ओहो, महारानीको सवारी चल्यो है, के आउने बित्तिकै आमा आमा भनेर चिच्याइराख्यो नि।
आमालाई आमा नभनेर के बा भन्दै चिच्याउनु त? ल खुरुक्क यहाँ तल आउनु त।
हेर न त्यहाँ अझ अर्डर गर्छु खुर्काउन त लाग्यो। किन यति चाँडै सवारी भएको? अलि दुई चार हप्ता हराएको भए हुन्थ्यो नि, बेकारमा भैँचालो लिएर आउनलाई। के हजुर आउनु अगाडि रातो कार्पेट ओछ्याउनु पर्यो?
ओछ्यायो रातो कार्पेट, यहाँ हरियो कार्पेट जस्तो दुबो त पहेँलो पराल जस्तो बनाइसकेको रहेछ। दुई चार दिन म नआउँदाखेरि यो जम्मै हरियो जति पहेँलो, यता यति राम्रो फुलहरू जति जम्मै पहेँलो। यो फुलहरूमा पानी हाल्नु पर्दैन?
मैले किन हाल्ने नि, तैँ हाल्न। तैँले रोप्या फुलमा पानी, जसले रोप्छ उसैले हाल। बडो आउन साथ फुलमा किन पानी नहाले भनेर थर्काउँदी रहेछ। तैँले मलाई थर्काउनलाई के म तेरो श्रीमान हो?
अब श्रीमान नभए नि श्रीमानको आमा त हो नि। अब झन् सबैजना मिलेर घर हरियो बनाऊ, दुबो सबैतिर हरियो देखियोस्, फुलहरू हराभरा बनाऊ भनेको त उल्टो उल्टो पो सोध्छिन् त।
हेर न त्यहाँ, अब घरभित्र के के छ के छैन, कसरी राम्रो गरौँ भन्ने चाहिँ नि छैन, खालि फुलमा पानी हालेको छैन भनेर थर्काउँदी रहेछ। एउटा श्रीमान रिजाउन नसक्नेले फुल फुलाउने सक्छस् भने आफ्नै श्रीमानलाई रिजा न। हेर भोकेला कुन दिन रिस उठ्यो भने तेरो गाला साला फुलाइदिन्छ अनि थाहा पाउँछस्।
त्यही त, गाला फुलाउन्जेल म त चुप लाएर हेरेर बस्छु नि, मेरा हातमा दही जमाएका छन्। धेरै कराउने होइन, यहाँ फुलमा पानी हाले हुन्छ, म लुगा फेरेर आउँछु।
लगाइरहन्छ फुला पानी हाल्नलाई, कति न आएर फुला पानी हाल्नु रे टिमुर खाकी जस्तो। तेरो नोकर हो म फुला पानी हाल्नलाई? नोकर जस्तो अरू तँ आएर हाल्न। अब यत्रो दिनसम्म हराउँछ, आएर कति न फुला पानी हाल्नु। हेर मेरो छोरालाई रिस उठ्दैन उठ्दैन, उठेपछि त्यहाँ बङ्गरो सङ्गरो छरिदिन्छ कुन दिन अनि गन्लिस। धेरै नहेर।
के भयो नि हजुरलाई?
खोइ आँखामा के पर्यो के पर्यो भने।
ए त्यसरी मिच्नुहुन्न नि, खै म हेरिदिन्छु के भयो।
होइन के
के हो? हँ? म दुई दिन घर नआउँदा के हो तिमीहरूको चाल? तिमीलाई त म अहिले
क्या अरे कि अर्का छोरालाई त्यसो हात हाल्छस्?
हात हाल्छेस् होइन, म क्लाइम्याक्समा आउनु पर्यो यहाँ।
के हो क्लाइमेक्समा आउने नि? कथै सिद्धिया छैन क्लाइमेक्समा आउने।
तिम्रा कथा तिमीले टुङ्ग्याएर बस। म 7 दिन माइत जाँदाखेरि यहाँ अर्की बुहारी भित्रियाको तिमीलाई लाज छैन?
हो त गराउँछस् कुरै नबुझिकन, जतिखेर नि क्लाइमेक्स क्लाइमेक्स, कसैको नभएका क्लाइमेक्स
यहाँ भन्दा बढी कुरो मैले के बुझ्नु पर्यो?
नगर त धेरै। हेर बिचरा नानीलाई कुरै नबुझिकन पछार दिइरहेछ, हेर न त्यहाँ।
के बुझ्नु पर्यो यत्रो यहाँ आँखाले देखेपछि? यसलाई पछार्ने मात्र नै टिपेर पनि फालिदिन्छु म।
होइन, के भन्छौ तिमी कुरै नबुझिकन? जे पायो त्यही नभन क्या। बिचरा यो रसभरि धेरै भला आदमी थियो क्या। हाम्रै ठुला बाको परेको म बेहोरौँला भन्ने युट्युब च्यानलको सञ्चालिका हुन् क्या यिनी।
ए त्यही भएर तिमीलाई कार्यक्रम सञ्चालनै गरे होला यहाँ बसेर होइन? सञ्चालन त राम्रै गरिदिरहेछिन् त। खुरुक्क यसलाई यहाँबाट निकालिहाल।
होइन के भन्छौ तिमी, अहिले किन निकाल्न पर्यो? अब ठुलाबाले यहाँ राख्नु भनेर भनेपछि ठुलाबा नआइकन त निकाल्न मिल्दैन।
चुप लाग तिमी। ठुलबाले भनेर हुन्छ, मैले भनेपछि खुरुक्क न निकाल्ने, त्यहाँ निकालिहाल्ने नि।
जे गर्नुपर्छ म गर्छु, त धेरै बाठी भएर नकरा। होइन नानी बिचरा कति दुख्यो होला।
भइदियो। आइन्दा यो केटीलाई मैले यो टोलतिर यसको मुख मात्र देखेँ भने राम्रो हुँदैन नि फेरि।
ल हेर त रिसाकी, तिमीलाई त खुब रिस उठ्दो रहेछ नि है त्यो केटी यहाँ बसिया देख्दाखेरि। हामीलाई चाहिँ कम्ती चित्त दुख्या थियो त्यो ढाडे बिरालो बेमानीसँग हिँड्दाखेरि। मैले कहिल्यै भनेको थिएँ।
बे मान्छे त त्यस्तो नराम्रो मान्छे होइन नि त।
अनि यो नानी नि कहाँ नराम्री छ त, कस्तो भने मान्छे। त्यहाँ रुगा लाया लाए गरेर तातो पानी ल्याउन नानी भनेको तातो पानी तताएर ल्याएर दिए। त्यही बेलामा आँखामा धुलो पर्यो, आँखामा धुलो पऱ्यो नानी भनेको आँखामा हेर्दै थिएँ। तिमीले कहिले मलाई तातो पानी तताएर ल्याएर दिएको थियौ? जहिले पनि टाउको दुख्यो टाउको दुख्यो मात्रै भन्छौ नि।
धेर नगर है, यहाँ मलाई टाउको दुख्नु सुरु भइसक्यो।
ओ अब सुरु भइगयो नि, घर आउनु पाएको छैन, टाउको दुख्न थाल्छ, ढाडे बिरालोसँग घुम्न जाँदा केही पनि हुँदैन। अनि।
ओहो, तँलाई यसरी साइकलमा राखेर हिँड्यो भने 2-4 दिनमा मेरो साइकलको रिङ पुच्चिने चाहिँ ग्यारेन्टी छ। कति मोटाएको ए बाबा।
हेर नि त्यहाँ भनेको ज्यान बनाउनु परेन, हेर्दाखेरि पनि सांसद जस्तो त देखिनु पर्यो नि।
ज्यान मात्र सांसद जस्तो देखेर हुन्छ, काम गर्नु पर्यो नि। धेरै मोटाउने होइन है, जनताको पसिना चुसेर देशको ढुकुटी रित्याएर हेर हेर खाएर मोटाएको भन्छन्। यहाँ मेरो स्वच्छ छविको उसमा दाग लाग्ला भन्दा फेरि पहिला त म त एकदम स्वच्छ छविको सभासद हुँ, फेरि बुढी चाहिँ एकदम घुसिया रहेछ भन्लान्। अब हाम्रो पाला 601 सांसद बढी भयो भनेर विरोध गर्थे, अहिले त गल्ली गल्लीमा सांसद, कति सांसद बाबा। अहिले त घरको छतबाट ढुङ्गा खसेर लाग्यो भने कि सांसदलाई लाग्छ कि मन्त्रीलाई लाग्छ। पहिला पहिला नेताले जनता चिन्दैन थिए, अहिले त जनताले नेता चिन्न छोडे, कति बढेका।
भो भो बढी नबोल, मलाई पनि दुई चारजनाले चिन्छन् क्या, बाटा भेट्यो कि नमस्कार सांसदज्यू भन्छ।
गरे तँलाई हेर, पूर्व सभासद एकदम स्वच्छ छविको पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको ऊ सांसदको श्रीमती भनेर मेरो इज्जतले मेरो गुडविलले तँलाई नमस्ते गरे।
ओ पूर्व सभासदज्यू नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार सांसदज्यू।
नमस्कार नमस्कार।
देखिस् त, पहिलो नमस्ते कसले खायो, सबले चिन्छन् मलाई भन्थे नि, पहिला त मैले नमस्ते खाएँ त।
अनि के हो त यो?
के हुनु नि, यो पूर्व सभासद हो, ऊ वर्तमान सांसद हो, यो कोट हो, यो साइकल हो, यो साइकलको घन्टी हो, यो राष्ट्रिय झन्डा हो। अरू चिज त चिन्न छोडेछौ, राष्ट्रिय झन्डा त चिन्छ होला नि।
ओहो, यत्रो माननीय सांसद भएर साइकलमा?
साइकलमा नहिँडेर के तपाईँको काँधमा चढेर हिँड्ने त?
सांसद हुने बित्तिकै महँगै गाडीमा चढ्नुपर्छ भन्ने छ र?
के हेलिकप्टर चार्टर गरेर उड्नु पर्यो?
मैले त्यस्तो भन्न खोजे होइन, यस्तो सांसद जस्तो मान्छे साइकलमा हिँड्दा सुरक्षा हुँदैन कि भनेर मात्रै हो।
सुरक्षा? अब नराम्रो काम गरेर हिँड्ने, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनलाई पो सुरक्षा डर, कतिखेर कसले के गरिदिने हो। हामी स्वच्छ छविको इमान्दार मान्छेलाई के को डर? तपाईँहरू नि गजबकै कुरा गर्नुहुन्छ है। अहिले महँगो चिल्लो गाडीमा आएको भए ऊ देशको ढुकुटी रित्याएर जनतालाई चुसेर हेर महँगो गाडी चढ्या भनेर भन्नुहुन्थ्यो। अब साइकलमा हिँड्दा पनि किन साइकलमा हिँड्या भन्नुहुन्छ, केही गरी नि सुख छैन क्या तपाईँहरूसित।
आजकल त उपहार दिने चलन आएको छ नि, कतै हजुरलाई पनि गाडी उपहार आएछ कि भन्न खोजे मात्रै हो।
गाडी त के सारी उपहार आयो नि बहिष्कार गर्छु म।
जनता अगाडि देखेर मात्रै यस्तो भन्नुभयो, पाए कसले लिँदैन र?
हेर्नुहोस्, म त्यस्तो नेता होइन, केही गरेर देखाउने नेता हो।
अब बैठकमा सुर्ती मोलेर देखाइहाल्नुभयो, बैठकमा सुतेर देखाइहाल्नुभयो, अब योभन्दा के छ र बाँकी देखाउन?
ए त्यो त रातभरि नेताले घरमा सोद्धा सोद्धा रातै बितेछ, अनि बैठकमा गएर निदाएको नि।
अनि रातभरि किन सोच्या त देशमा कसरी विकास गर्ने भनेर?
होइन, बैठकमा कुन स्टाइलले सुत्दाखेरि फेसबुकमा कतिको लाइक आउँछ भनेर नि।
ल केटा, यो पालिको होली चाहिँ लाइलोट पाराले मनाउनु पर्छ नि।
त्यही त।
लाइलोट पाराको होली मनाउँदा पोहोर खोरमा परियो।
पोहोर पो मेरी आमा सांसद थिएनन्, अहिले त पार्टीलाई सहयोग गरेको राष्ट्रिय सभामा परेको सांसद छिन् नि त मेरी आमा। पुलिसले कसरी समाउँछ मलाई?
यसरी समाउँछ।
पुलिसले समाउँछ भन्नेमा के हामीले होली नि नमनाउने त? वर्षमा एकचोटि आउने चाड हो, रमाइलोसँग मनाउनु पर्छ। कि बिदै काट्न पर्यो सरकारले?
सरकारले त सभ्य तरिकाले मनाउनु पर्छ भनेर बिदा दिएको त।
दसैँ हो र सभ्य तरिकाले मनाउनलाई? होली हो केटा हो, होली हो। होलीमा जबरजस्ती गरेन भने त मजै आउँदैन नि लाइलोट पाराले।
होली त एक हप्ता पछि छ नि, अहिलेदेखि लोला हान्दा पुलिसले समात्छ कि?
फेरि पुलिसले समात्छ कि? अब यो के के भन्ने हो भने चाहिँ तँ चाहिँ मेरो ग्याङबाट निस्कि। कुरुको नयाँ लोला समाउने केटा बस्ने हो भने नत्र भए जाने। ल। ल।
आकाश पनि पुरै खुलै छ, पानी पर्ने सङ्केत पनि छैन। हजुर त पुरै चाहिँ रेनकोट पो ओढेर आउनुभएछ त।
लु भनौ त हजुर, मैले किन रेनकोट लाएर आएँ?
अब बाटोमा हिँड्दाखेरि छारो धुलोले असर गर्छ, कपडा पनि मैलिन्छ। अब मैलिएको कपडालाई दिनै पछि धुँदाखेरि त साबुन पनि धेरै खर्च हुन्छ नि त। त्यो भएर साबुन पनि जोगाउनका लागि यो चाहिँ काम गरेको होला जस्तो लाग्छ क्या हजुर मलाई।
मिलेन, फेरि गेस गर न।
ए भनेपछि हजुरको बाल दाइले चाहिँ रेनकोटको व्यापार सुरु गर्नुभयो अनि विज्ञापनको लागि चाहिँ हजुरले यो लाएर हिँड्नु भएको।
त्यो पनि मिलेन, फेरि गेस गर न।
ए हजुर मिलेन भने हजुरले नै मिल्ने गरी भनिदिइबस्छ न त। कति सोचिसकेँ यहाँ। यसै गरी सोच्ने भनेदेखि त मेरो टाउको पनि हजुरकै दाइको टाउको जस्तो हुन्छ, पुरै कपाल झरेर क्या हजुर।
ए तिमी पनि त्यति पनि थाहा छैन मैले यो रेनकोट किन लाएको भनेर? लोलाबाट बच्न भनेर लाएको नि। होली आउनु एक हप्ता अगाडिबाट उहाँ केटाहरूले लुकी लुकी केटीहरूलाई लोला हान्छन्। यति गरेर हिँडेपछि त ढुक्क भयो नि।
ए भनेपछि त यसलाई त रेनकोट भन्नै मिलेन नि हजुर, यो त लोला डिफेन्स कोड पो रहेछ त, होइन त हजुर? तर त्यस्तो महिलामाथि दुर्व्यवहार गर्ने, होलीको न्यु पारेर लोला हान्ने, अर्कालाई दुःख दिनेहरूलाई त कडाभन्दा कडा कारवाही गर्न सकिन्छ है हजुर।
अब हेर्दै फु गर्दा ढल्ने खालको छौ, गर्यो तिमीले कारवाही।
ए हजुर मैले कारवाही गर्ने होइन क्या हजुर, प्रहरीले।
गर्यो कारवाही। प्रहरीलाई फोन गरेर प्रहरी यहाँ आउन्जेलसम्म त केटाहरूले लोला हानेर भागिसक्छन्। फेरि प्रहरी आएर कुन चाहिँ घरबाट लोला हानेको भनेर पत्ता लाउँदा लाउँदै होली त सकिसक्छ।
ए हजुर कति लोला लोला भनिराखेको होला, अब त खोल्नुहोस् न हजुर रेनकोट।
अह, जबसम्म सुरक्षाको ग्यारेन्टी हुँदैन अनि यो होली सकिँदैन तबसम्म यही ड्रेस लगाउँछु, फुकाल्दिनँ म। अब मेरो ड्रेसै यही हो।
ए होलीसम्मलाई नै हजुरको ड्रेस यही हो भनेपछि त हजुरको वास्तविक सौन्दर्यता त अब मौन हुने भयो नि त हजुर। अब गमल्याङ्ग तलैसम्म छोप्दो रहेछ यो रेनकोटले। अब के को फेसन के को मेकअप, होइन त हजुर? अब भित्रको लुगा त लाए पनि भयो नलाए पनि भयो।
कति जिस्किरा, छिटो हिँड न।
हिँड्नु त हो नि, अलि मायाले भन न। के भयो यहाँ त पुरै सुरक्षाको खतरा भयो नि त हजुर। मलाई पनि ओढाउनु न हजुर,
लु हिँड छिटो।
राम्रोसँग ओढाउ, यहाँ फायरिङ सुरु भइसक्यो के।
नमस्कार मन्त्रीज्यू।
नमस्कार नमस्कार। ल भन्नुहोस्, के कामले आउनुभयो?
मन्त्रीजी त सबै काम गरे पनि त्यो एउटा काम चाहिँ गरिदिनु भएन। त्यो गर्नुभयो भने त हाम्रो व्यापार चौपटै हुन्छ नि मन्त्रीज्यू।
के व्यापार हो तपाईँहरूको?
मेरो मास्कको व्यापार हो हजुर।
मेरो चाहिँ चस्माको हजुर।
अब मैले जनताको स्वास्थ्यको बारेमा सोच्ने कि सहरको वातावरणको बारेमा सोच्ने कि तपाईँहरूको व्यापारको बारेमा सोच्ने?
त्यसो नभन्नुहोस् न मन्त्रीज्यू, मैले त भर्खरै त्यत्रो लगानी लगाएर मास्क फ्याक्ट्री, साबुन फ्याक्ट्री खोलेको छु। अब हजुरले सहरमा धुलै नउड्ने बनाइदिनु भयो भने त कसले मास्क किन्छ, कसले साबुन किन्छ? मेरो बिजनेस त चौपटै हुन्छ नि हजुर, म त डुब्छु नि।
तपाईँको मात्रै हो र मैले त झन् ससुरालीको जग्गा राखेर चस्मा फ्याक्ट्री खोलेको छु। अब हजुरले धुलै नउड्ने बनाइदिनु भयो भने त कसले चस्मा लाउँछ र हजुर? के म ससुराली नजानु त हजुर?
तपाईँ ससुराली जानुहोस् या नजानुहोस् मलाई मतलब भएन। जनताको स्वास्थ्य भन्दा तपाईँको ससुराली ठुलो हो। म अरू जस्तो नेता होइन, काम गरेर देखाउने नेता हो। मैले धुलो हटाएर छाड्छु भनेपछि छाड्छु छाड्छु, यो मेरो प्रतिज्ञा हो।
तर मन्त्रीजी हाम्रो कुरालाई यसो पुनर्विचार चाहिँ गरियोस् न है हजुर।
अर्कोपल्ट पनि यस्तै कुरा लिएर आउनुभयो भने गेटबाट भित्र छिर्नु दिन्न। यसमा चाहिँ म पुनर्विचार गर्छु। जानुहोस् अहिले।
हुन्छ हजुर।
राम्रो सल्लाह दिए सबै कुरा सुन्छु, नराम्रो सल्लाह दिए दुवै कान थुन्छु।
अनि तिम्रो त्यो युट्युब च्यानल चाहिँ किन बन्द भएको त?
बन्द भएको होइन के, अलि राम्रो गुणस्तरयुक्त बनाएर ल्याउनको लागि अलि जेललाई स्थगित मात्रै गरे हो।
ए त्यसो भए त झनै राम्रो भएछ नि।
के को राम्रो नि, आफ्नो श्रीमतीको काम बन्द भयो भन्दा नि राम्रो हुन्छ त।
के कुरा गरे होला? त्यो युट्युब च्यानल बन्द भएपछि कमसेकम ढाडे बिरालोसँग भेट नहुने भयो भनेर खुसी भएको नि म त।
नकर तिमी, मेरो टाउको दुख्नु सुरु हुन्छ।
ओइ तले, तेरो के ताल हो है यो?
ए लोलाको ताल हो, लोलाको लाइलोट पाराले।
अर्काको श्रीमतीलाई लोला हान्छस्?
अब यो लोला हान्ने भनेको अर्काको श्रीमतीलाई हो, आफ्नो श्रीमतीलाई त कसले हान्छ होइन केटा?
हो नि।
यसो बाटा हिँड्ने केटीहरूलाई लोला हान्न लाज लाग्दैन तँलाई?
अब लोला हान्ने भनेकै बाटा हिँड्ने केटीलाई हान्ने हो नि त, अब घरमा बसेको केटीलाई त कसरी हान्नु त?
लु भो धेरै जानी न हो त। के बिच के हेरेर बस्यो नि, जाउ न गएर देऊ दुई चार दन।
अब नकराउ न, अब बाटोमा कसले लोला हान्छ त्योसँग झगडा गरेर साध्य हुन्छ त? चुप लाएर हिँड न, अब छिटो जाऊ, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो।
भोकै लागि खाइरहन्छ अनि पक्लास तँलाई मैले जानेछु।
ल ल, के के जान्न पर्छ होलीपछि जाने भइगयो नि।
लुगा 5 जोर, जसमा सुट एउटा मात्र, पुरानो साइकल एउटा, सुनको नाममा बिहे गर्दा पाएको जलपवाला औँठी, श्रीमती एउटा, छोरा एउटा, छोरी एउटा, घर भूकम्पले भत्काएर टहरोमा बास, जग्गा छैन, ब्याङ्क ब्यालेन्स रु 500। के हो यो? सम्पत्ति विवरण हो कि छोराछोरी श्रीमती विवरण?
आफ्नो मुख्य सम्पत्ति भनेकै छोराछोरी र श्रीमती हो हजुर, अरू के पेस गर्नु?
श्रीमती छोराछोरीलाई कहीँ सम्पत्ति भन्छन्? त्यो त परिवार भन्छन्। यस्तो पनि सम्पत्ति विवरण पेश गर्ने हो? 5 जोर लुगा रे, एउटा पुरानो साइकल, औँठी भनेको छ। सरकारी जागिर खाने मान्छेको ताल यस्तो हुन्छ?
के गर्नु हजुर, आफूले जागिर मात्रै खाइयो, घुस खाइएन, नत्र भए त हजुरको जस्तो भइहाल्थ्यो नि।
वाइगत कुरा नगर्नुहोस् मास्टर साहब, तपाईँको जति सम्पत्ति त मेरो पनि छैन। सबै सालासाली र सासू ससुराको नाममा छ। गोही टकटकायो भने 5 पैसा झर्दैन।
ए सरको त अलिकति पनि बुद्धि रहन्छ नि। सरले सम्पत्ति साला सालीको नाममा, सासू ससुराको नाममा राख्नु भएछ, अलि परको नाममा राख्नुपर्छ नि। सासू ससुराको पनि सासू ससुरा, साला सालीको पनि साला सालीको नाममा राख्नुपर्छ। मैले त त्यसरी राखेको छु, अनि पो कुरो मिल्छ सर।
ओहो, तपाईँ त कागकै फुल चोरी पो हुनुहुँदो रहेछ त।
अब अग्रजहरूको बाटो त हिँड्नै पर्यो नि सर। अब सम्पत्ति विवरण मागिहाल्यो अनि दिनै पर्यो नि। कतिले त पेसै गरेको छैन रे।
माथिबाट त्यस्तै आदेश आएपछि पेस गर्न परिगयो। ल ठिक छ ठिक छ, तपाईँको यही पेस गरौँला। अनि के छ त मास्टर साहब, चिया खाने हो? मगाउँ?
नखाउँ सर, भर्खरै खाएको।
अब सेवाग्राहीबाट यो खाने बेलामा के चिया खानुहुन्थ्यो त?
यो चियाले ग्यास्ट्रिक बढाउँछ, त्यो चियाले ग्यास्ट्रिक घटाउँछ, पाएपछि त छोड्नै भएन नि सर।
हो, साह्रै रसिको हुनुहुन्छ मास्टर साहब। ल
हजुरले सिकाउनु भएको त हो नि।
ल झर न झर।
अब घरमा त ल्याउनु भयो, तपाईँको मिसेस हुनुहुन्छ कि हुनुहुन्न?
भयो नि, के फरक पर्छ र? अब मैले तिमीलाई मेरो कोठा राख्ने हो र अब तिमी आफै कोठा बस्ने हो।
भनेपछि हजुरको मिसेस माइत होइन त?
अब माइत पनि हुनसक्छ, त्यस्तै परे गीत रेकर्डिङ गर्ने ठाउँतिर गए पनि हुनसक्छ।
तपाईँको मिसेस गायिका पनि हो र?
अब भोलि तिमीलाई यहाँ राखेर देखेर फ्याट्ट डिभोर्स भइहाल्यो भने स्वर नमिलाई गायिका हुन पनि के बेर? साँच्ची एउटा कुरा, तिमी मेरो घरमा कोठा लिएर बसेको कुरो हो, तिम्रो दिदी भिनालाई थाहा छ कि छैन नि? थाहा पाए भने त फेरि बुढा रिसाउँछ नि।
किन रिसाउनु नि, म मात्रै होइन नि त, फेरि बा पनि आउँदै हुनुहुन्छ। अनि बालाई पनि फेरि छोरी ज्वाइँ कहाँ बस्नु त अप्ठ्यारो भइहाल्छ नि।
बा आएपछि फेरि हामी घुमेको खाएको गफ गरेको मन नपराउने पो हो कि? बा कतिको कडा हुनुहुन्छ।
बा त बाहिरबाट हेर्दा र बोल्दा मात्रै हो कि कडा, भित्रबाट त नरम हुनुहुन्छ, कपास जस्तै।
हुन त मेरो पनि लभ गर्ने बेलामा त कडा भए पनि भित्र नरम होला भन्ठानेको नि, तर के गर्नु अब यस्तो जाडोमा पनि गर्मी बनाउँछे। अब रिङमा खेल्नुपर्ने रेस्लिङ अब मसँग घरमा खेल्छे, अब त्यस्तो त होइन होला नि।
होइन होइन, अब आएपछि देखिहाल्नुहुन्छ नि। बरु यहाँ यसो सामान किन्नु पर्ने।
के के सामान किन्नुपर्छ त्यसको टेन्सन तिमी नलिउ न, त्यसको टेन्सन त म लिइहाल्छु नि। तिमी पहिला गएर चट्ट फ्रेस हौ त, त्यसपछि के गर्नुपर्छ म गरिहाल्छु नि। त्यति त घरबेटीले सहयोग पनि त गर्नु पर्यो नि।
छि छि छि, कस्तो जाडो, कसरी हानेर मरे कि कस्ता छिमेकी होलान्, कसरी हाने होला अर्का श्रीमतीलाई? हाने नि केटीहरूलाई हान्नु नि।
सुकिहाल्छ नि, किन कराइरहेको तातो साह्रो छ?
चुप लाग। आफ्नो श्रीमतीलाई त्यो मन पऱ्यो भनेर यसरी लोला हान्दाखेरि के टुलु टुलु हेरेर बस्यो नि?
अब के गर्नु त, ठुलो ठुलो नहेरेर तिम्रो जस्तो ठुल्ठुलो आँखा पार्नलाई हामीले जाने नि त हुनु पर्यो नि।
त्यही त, अरूका श्रीमानले भइदा भए आफ्नो श्रीमतीलाई यसरी लोलाले हान्दाखेरि उहिले रामधुलाई गरिसक्थे, आफ्नो श्रीमान भने यस्तो।
नकराउ न, अब जसले लोला हानेको छ त्यसलाई चाहिँ झगडा गर्न गएर साध्य हुन्छ त भने।
आफै बचेर हिँड्न पर्ने हो नि। अब बुझ्न त तिनीहरू लोला हान्नेले नि बुझ्न पर्ने हो, कसलाई हान्ने कसलाई नहान्ने। त्यही पनि होली आउनलाई एक हप्ता बाँकी छ, एक हप्ता अगाडि नै यसरी जथाभावी लोला हान्नु त हुँदैन नि भाइ। तिनीहरूले लोला नहान्नु हानिहाले, तिमीले लोला नखानु खाइहाल्यौ। बरु यसो गर न दालचिनी, एक कप मिठो चिया बनाउन, दालचिनी मसलाहरू हालेर लु त। आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
तिमीलाई त्यही भोक लागिरहने खाइरहने त हो नि, अर्थ त केही गर्नु पर्दैन, टुलु टुलु हेरेर बस्ने त हो नि। सक्दिनँ म, यहाँ टाउको दुखेर मर्न आँटिसकेँ म त।
होइन कस्तो खालको रहेछ, संसारमै नभए टाउको यसैले लिएर आए जस्तो पो छ त भाइ।
के भयो?
लोलाले हाने नि केटाहरूले।
लोलाले हाने? मैले जानेछ तिनीहरूलाई।
ओहो दिदी नमस्कार।
नमस्कार बाल भाइ, नमस्कार।
अनि हजुरको घर यही हो?
मिलाउनु भयो हजुरले त फ्याट्टै एकैचोटिमा मिलाउनु भयो। हजुर त एकदम बौद्धिक हुनुहुँदो रहेछ।
अनि हाम्रो खानदानै बौद्धिक छ नि त दिदी। अनि कता निस्किनु भयो, बाहिरतिर?
यो पनि मिलाउनु भयो, कस्तो बौद्धिक, म बाहिरै जान ला हो।
अनि खानापिना भएरै त जान लाग्नु भयो होला नि, होइन दिदी?
यो पनि मिलाउनु भयो। अहिले चाहिँ तपाईँ बौद्धिक भनेर मलाई पुरै विश्वास लाग्यो। ल साँच्चै एउटा कुरा सोधौँ सोधौँ भएको छ, सोधौँ?
सोध्नु न सोध्नु दिदी, मलाई बाल मतलब छैन, एउटा मात्रै के हजारवटा सोधे पनि हुन्छ दिदी।
तपाईँको टाउकोमा एउटा पनि कपाल नहुँदा अलि चिन्ता लाग्दैन?
कपाल नहुँदा के को चिन्ता दिदी, बरु कपाल भयो भने चाहिँ चिन्ता लाग्छ मलाई।
कपाल भए चिन्ता रे, कपाल भएपछि चाहिँ के को चिन्ता नि?
अब हेर्नुहोस् दिदी, एक हप्तापछि होली आउँदैछ, कपाल हुनेहरूलाई रङ लगाइदेलान् भन्ने कम चिन्ता छ अहिलेदेखि? कुन साबुनले नुहाउने, कुन स्याम्पूले नुहाउने, आफूलाई त नो चिन्ता दिदी। काठमाडौँमा पानी पनि छैन, आफूलाई बाल मतलब नि छैन।
त्यो त हो, तर बिहान उठ्दा चाहिँ एउटा समस्या हुन्छ होला है।
के समस्या दिदी?
अब मुख धुने बेलामा कहाँसँग धुने भनेर।
अब दिदीले मलाई व्यङ्ग्य हान्न खोज्नु भयो होला, व्यङ्ग्य हाने हान्नुहोस्, नहाने नहान्नुहोस्, मलाई बाल मतलब छैन दिदी। ल म त लागेँ।
तिमी पनि लागे लाग, मलाई पनि बाल मतलब छैन।
खोइ आज त वार्ता टुङ्गेला जस्तो छैन।
त्यही भने भोकले मरिने भयो नि आज। अब यसो केही खान निक्ल्यौँ भने वार्ता टुङ्गिएला, न्युज लेख्न नपाइएला, अब बसौँ भने कतिखेर कतिखेर वार्ताको टुङ्गै छैन।
त्यही त भनेको, आज नेताहरूले वार्ता टुङ्गामै पुर्याउँछन् कि के हो?
त्यस्तै लाग्यो मलाई पनि। के कुरा ल्याउला जस्तै आज।
ए हजुर, के भयो, कुरा मिल्यो त?
मिल्ला मिल्ला जस्तो छ, एकछिन बस्दै गर्नुहोस् न, म हेरेर आउँछु।
होइन, भित्र वार्ता गरिरहेछन् कि सुतिरहेछन्? मिल्ला मिल्ला जस्तो भन्छन्, आउँछन् जान्छन्, के भएको यो?
ए हजुर, कुरा मिल्यो त?
कुरा मिल्ला मिल्ला जस्तो छ, तपाईँहरू एकछिन बस्दै गर्नुहोस् न, म कुरो बुझेर आउँछु है त।
ल देख्नुभयो तपाईँहरूले, अघि आउँदा नि त्यही कुरा, अहिले आउँदा नि त्यही कुरा। भयो, म त लेख्दिनँ यिनीहरूको न्युज सिस, यिनीहरूको न्युज नलेखे मलाई केही फरक पर्दैन, म त लागेँ।
ओ सर, उनीहरूको न्युज नलेख्दा उनीहरूलाई पो फरक नपर्ला त, तपाईँलाई त फरक पर्ला नि, जागिरको सवाल छ।
ए हो त है, त्यसो भए त बस्नै पऱ्यो नि।
कुरो मिल्यो त हजुर?
मिल्यो मिल्यो।
के मिल्यो हजुर?
फेरि भोलि बैठक बस्ने कुरो मिल्यो।
तपाईँहरू बाहिर एउटा कुरा गर्नुहुन्छ, भित्र अर्कै कुरा गर्नुहुन्छ, के हो के हो?
बाहिर एउटा हुन्छ, भित्र अर्कै हुन्छ। अब मेरै तपाईँ हाम्रै शरीर हेर्नुहोस् न, बाहिर घाँटी, नाक, आँखा, मुख हुन्छ, भित्र अब आन्द्रा, भुँडी, कलेजो, फोक्सो के के हो के के। अब तपाईँ नै भन्नुहोस् न, हाम्रो शरीर त फरक छ।
वास्तवमा तपाईँहरूको भागभन्डा के हो त जसमा हल्लो अड्किया छ?
हेर्नुहोस् हजुर, उहाँलाई नुन चर्को चाहियो, मलाई बिलोनो, उहाँलाई फ्राई गरे मासु चाहियो, मलाई झोल। त्यति मात्रै हो र पकाउँदाखेरिकै कुरो गर्नुहोस्, उहाँलाई प्याज हाल्नुपर्ने, मलाई हाल्नै नहुने। यसो खान बसो, उहाँलाई यति थुप्रो चाहिने, मलाई थोरै भए पुग्छ। अब अचार कति राख्ने, तरकारी कुन बनाउने, कसरी बनाउने भन्दा भन्दै कुरै मिलेन नि हजुर।
ए तपाईँहरू यस्ता वाहियात कुरामा वार्ता गरेर बसे, भोलि तपाईँको यो वाहियात कुरा पत्रिकामा छापिन्छ। बेकारमा दुःख दिएर जाउँ साथीहरू।
ए हजुर, पत्रकारहरू त रिसाएर गए नि।
केही फरक पर्दैन, भोलि हामी फेरि वार्ता बसिहाल्छौँ, उनीहरू न्युज लेख्न आइहाल्छन्, उनीहरूको कामै त्यही हो।
यही हो साहब, केटीहरूलाई लोला हान्ने।
ओइ, इन्सपेक्टर पाँडेको एरियामा होली आउन एक हप्ता बाँकी हुँदै लोला हान्ने त?
अब होलीको दिनमा मात्रै लोला हान्दा त मजै आउँदैन नि सर, लाइलट पाराले।
चुप, बढी बोल्छस्।
होलीमा पनि इच्छा विपरीत रङ लगाउने लोला हान्ने कहाँ गर्न पाइन्छ र, होइन साहब?
ठिक भन्नुभयो। अनि हल्दार साहब, यो एक्लै थियो कि अरू पनि थिए?
यसका अरू साथी पनि थिए, तर तिनीहरू चाहिँ भागे साहब।
अनि ती अरू फटाहरू भाग्दा के हेरेर बस्नु भएको थियो तपाईँ?
अब उनीहरू भागेको हेरेर बसिरहेको थिएँ नि साहब।
इन्सपेक्टर पाँडेसँग ठट्टा गर्ने तपाईँ? जानुस्, रिपोर्ट हान्ने को को हो फोन गरेर बोलाउनुहोस्।
हस् साहब।
अनि बाबु, अस्ति डेटिङ स्पोटबाट पक्राउ, आज लोला हान्दै गर्ने स्पोटबाट पक्राउ, होली आउन त अझै एक हप्ता बाँकी छ त बाबु, पक्राउ कार्यक्रम त सुरु भयो त।
के गर्नु त साहब, अब तिज आउनु एक महिना अगाडि नि दर खान्छ, अब तिहार आउनु एक महिना अगाडि नि देउसी भैलीको प्र्याक्टिस गर्छ। अब मैले पनि होली आउनु एक हप्ता अगाडि नै यसो लोला हानेर प्र्याक्टिस गरेँ नि साहब, लाइलट पाराले।
ए तैँले भन्न खोजेको मतलब मान्छे सिरियस बिरामी भयो भन्दैमा अब प्र्याक्टिस गर्नु पर्यो भनेर घाटमा लगेर पोलिहाल्ने?
त्यस्तो त गर्न मिलेन नि साहब, त्यो त मानवतै भएन नि।
ए अनि यो चाहिँ मानवता हो त? कानुन विपरीत होली आउने एक हप्ता बाँकी हुँदै लोला हान्दै हिँड्ने त, अनि उल्टै ठुलो कुरा गर्ने पनि त।
सानी आमा।
दले? ए तँ पो रहेछस्, आफ्नै सानी आमालाई लोला हान्ने भइस है त।
देखिस् होइन कस्तो हुँदो रहेछ आफ्नो मान्छे पर्दा। बाटोमा हिँड्ने दिदी बहिनी कसै न कसैको आफन्त हुन्छ, कसैको आमा हुन्छ, कसैको काकी हुन्छ, कसैको भान्जी हुन्छ, कसैको दिदी बहिनी हुन्छ, यी कसैको सानीमा हुन्छ। अहिले तेरै सानीमा परिन्। अनि आफ्नो मान्छे पर्दा चाहिँ दुखी हुने, अनि अरू मान्छे पर्दा चाहिँ खुसी हुने, यस्तो नि हुन्छ काहीँ?
भएको इन्सपेक्टर साहब, एकपल्टलाई यसलाई माफ गरिदिनुहोस्। अब आइन्दा पनि फेरि यसै गर्यो भने चाहिँ यसलाई नछोड्नु होला।
त्यही त सर, मबाट ठुलो गल्ती भयो, एकचोटि यसलाई माफ गरिदिनु सर लाइलोट पाराले।
बाबा सर छोडिदिनुहोस्, आफ्नै छोरो परेछ।
ल ल ठिक छ, अब आइन्दा यस्तो गतिविधि गर्ने होइन। ल ठिक छ, एकचोटि लिएर जान सक्नुहुन्छ यसलाई।
हुन्छ सर। ओइ त हिँड जाउँ।
ल।
गल्ती गर्नेलाई इन्सपेक्टर पाँडेले कदापि छोड्दैन।
त काठमाडौँ आउने भएपछि सिधै मका नआएर डल्ले साउका जानु पर्ने।
तपाईँलाई फोन गरे त हो नि, फोनै लागेन, भिनाजको पनि फोन लागेन, यी यो दलेको पनि फोन लागेन, अनि डल्ले सरलाई फोन गरेर लिन बोलाएको।
त यतै पढ्ने भएपछि यहीँ बसेर पढ्ने, डल्ले साउका कोठा लिएर बसेर पढ्नु परेको छैन। मान्छेले देखे के भन्लान् नि?
अब यति सानो कुरामा पनि दिदी भिनाजुलाई के दुःख दिनु भनेर नि।
भो धेरै नाटक नगर, खुरुक्क यहाँ बसेर पढ्ने। अब भिनाजु पनि साली आएर बस्दै हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
किन र दिदी?
किन हुनु नि, अब आमा सेमिनार गोष्ठी उद्घाटनमा व्यस्त, अब बुढा लुगा धुँदा धुँदा भाँडा माता माता हैरान। अब हजुर आइसकेपछि त बुढालाई हाइसन्चो हुने भयो नि त लाइलोट पाराले।
हेर न यो लाइलोटे फेरि बढी बोलेको।
के को बढी नबोल्ने, त्यही बढी भएर त सानी आमा यहाँ आइपुग्यो।
होइन के भन्छ यो?
केही पनि होइन कि दिदी, यो यत्तिकै बढी भइरहेछ। ल ल हिँड भित्र।